हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो म चाहिँ आज रियाक्ट गर्न गइरहेको छु मिम पर्वत बस्नेतको टु स्याभेज टु ह्यान्डल रवि लामिछानेजीको गर्दैछु है त। So let's watch it guys, too savage to handle रे, let's see.
फोनमा फेरैमा पाँच स्याल फोनमा फेरैमा पाँच स्याल।
Okay.
साला चोर रवि लामिछाने हामीलाई जेल हाल्ने, हामीलाई बसाउने सन्दीप लामिछाने।
तर प्राय मान्छेहरू त्यस्तै हुन्छ नि है, अगाडि चाहिँ केही भन्न सक्दैनन्, पछाडि पछाडि चाहिँ कुरा काटेर हैरान्छ। And I'm not talking about Rabi Lamichhane and Nicholas Bhusal. बुझ्नेले बुझ्नुभयो होला।
सिङ्गल सिङ्गल खेलौँ,
खेलौँ।
अस्ति हेरेको पुत्ला जलाउँदो रहेछ, पुत्ला जलाएको चाहिँ ठिक छ कि भाइ हो, तर फोटो चाहिँ अलि ह्यान्डसम राख्दिनँ क्या मेरो, त्यति झुर फोटो राखेर पुत्ला जलाउनु भएन।
त्यो 12 भाइ मध्येको म छु। म डिबी पर्दा पनि डकुमेन्ट पुग्दा पनि अमेरिका नगएको मान्छे।
किन जानु भएन?
मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई इन्टरभलमा फालियो।
केमा फालियो?
इन्टरभल।
त्यही भएर फालियो। फाल्ने इन्टरभ्यूमा हो।
जेसुकै होस्, फालिसकेपछि
यो त उसको जस्तो छ है, कमेडी च्याम्पियन।
एक घन्टेका बान हो। तिमीहरूको नेता रविलाई चाहिँ नि भारतमा रातो कार्पेटमा हैन भव्य स्वागत गर्यो भन्दै फोटो भिडियोहरू सेयर नगर त। तिमीहरूका नेता भन्दा त हाम्रो प्रचण्ड नेतालाई यसरी स्वागत गर्थे भारतमा, हेर।
कहाँबाट आउनुभयो?
नेपाल की आरएससी पार्टी के अध्यक्ष रवि लक्ष्मणे पहुंचे दिल्ली में बीजेपी हेड ऑफिस।
कहाँ दीदी कहाँ बोल रही है? रवि लक्ष्मण भी कभी होता है, राम लक्ष्मण होता है।
वैसे ही बदनाम नहीं है इंडियन रिपोर्टर्स न्यूज वाले भनेर आएको थियो मिम।
जो मन में आए वही बोल देती है। हमने तो आपका वो राहुल गांधी को कभी हमने राहुल गांधी बोला है।
राहुल गांधी बोला है।
कस्तो होइन, यो मिम हेरेँ कि मलाई के लाग्थ्यो भने जहिले पनि अब मिमहरूमा प्रायः यो आइरहेको छ नि त, अनि उहाँहरूको दुईजनाको फेस क्या सिमिलर छ है, दाजुभाइ जस्तो। मलाई त ह्या को को हो जस्तो भइरहेको थियो क्या, सिमिलर फेस।
राजीव खत्री अहिले नेता हुनु भएको छ अरे।
ए पत्रकार नेता भएका पत्रकार गर्ने मान्छेले पत्रकारिता गर्नुहोस् न, त्यो गर्नु राम्रो छ। पत्रकारले देश बनाउन सक्दैन क्या? पत्रकारले देश बनाउन सक्दैन, देश बनाउनु भनेको पोलिटिसियनले नै हो।
पत्रकारले देश चलाउन सक्छन् कि सक्दैनन् थाहा पाउनलाई पर्खिनुहोस्, 2-4 महिना थाहा पाउनलाई पर्खिनुहोस्।
नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ। कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नच, ओहो अनलाइन खबर
नच, ओहो अनलाइन खबर मार्छ, चलाइन सिद्ध्याइन्छ।
हामी कान्तिपुर भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न काम गर्यौँ।
This is nice. यो चाहिँ एकदमै राम्रो भन्नुभयो। अब के भन्ने हुनुहुन्छ
बिचमा भएको कुरा प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई?
है। यसरी नै बालेन दाई आउनुभएको भएको झन् कति रमाइलो हुन्थ्यो होला उहाँ आएर यसरी, अनि यसरी त बोल्नु पऱ्यो नि, तर इन्टरेक्ट गरिदिएको भए है।
म पनि एउटा जोक भन्छु है त।
वाउ, मलाई होइन सबैभन्दा खतरा लागेको उहाँ चाहिँ सिधा कुरा जनता हेर्दाखेरि मलाई यस्तो राम्रो लागेको थियो उहाँ। त्यो हुन्छ नि लाइक अ पर्फेक्ट त्यो उनी क्या न्युज रिपोर्टरलाई एकदमै मन परेको थियो मलाई उहाँ। यो सो चलाउँदाखेरि चाहिँ एकदमै धेरै।
नर्कको बीचमा एउटा ठुलो पर्खाल थियो रे। नर्कपट्टिका मानिस स्वर्ग नजाउन् भनेर सबैलाई मोटो साङ्लोमा बाँधिएको थियो रे, तर नेपालीलाई चाहिँ नबाँधिकन खुल्ला छाडिएको थियो रे। यसरी नेपालीलाई खुल्ला छाडेकोमा अरू देशका नर्कवासीले यमराजलाई कम्प्लेन गरेछन् र भनेछन्, हामीलाई बाँध्ने, नेपालीहरूलाई चाहिँ नबाँध्ने, यसरी त उनीहरू पर्खाल नागेर स्वर्ग जान पाइहाल्छन् नि।
जवाफमा यमराजले भनेछन्, हे अन्य देशका प्यारा नर्कवासी हो, नेपालीहरूलाई बाँध्नै पर्दैन। एउटा नेपालीले पर्खाल चढ्न खोज्यो भने अर्को नेपालीले सहन्छ, त्यसलाई फुत्त तानेर झार्छ, त्यसको खुट्टा फेरि अर्कोले तान्छ, किन बाँध्नु पर्यो?
बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल त्यो?
Wow, what a saying.
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन्।
त तपाईँले गरे सुने मैले अन्त सुने, त तपाईँले गरे सुने मैले अन्त सुने। पटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्ड।
खुब पढाउनु भयो ट्युसन 9 मिनट 18 सेकेन्डमा मुख्य विद्यार्थी नै फेल भयो।
रमेश लेखक, तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। सुदन गुरुङको नागरिकता चेक गर्नु पर्यो भनेर भनेको पनि मैले सुनेको थिएँ। नागरिकता मात्र किन, सुदन गुरुङको छाती पनि चिरेर चेक गरे हुन्छ, त्यहाँ नेपाल र नेपाली लेखेर।
नरोए नेपाल नरोए नेपाली, नेपाल रोए नरहे खै के भन्छ नि।
तर कसम मैले उहाँले त्यो नेपाल भन्ने बित्तिकै यही सोचिरहेको थिएँ क्या।
देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोही आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो।
बात त सही है।
अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? कहिलेकाहीँ चाहिँ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ उनलाई। मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ अरे। अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर। भाइवर्का सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव
ए क्यामेरै क्यामेरा कति धेरै छ हौ रिपोर्टर हाम्रो देशमा। ओ my God,
लड्नुहोस्, all versus one, घन्टी versus all।
oh my God, त्यही भएर साइको भयो।
रविले खने घन्टीको बाटो, स्वर्णिमले खनाए अलकत्रा तातो, डिपीले चलाए त्यसमाथि गाडी, गाडीको भित्र बालेन सवारी।
सबभन्दा सजिलो
कतिवटा थिए XYZ Nepal?
खै थिए कि थिएन नि, अब कस्तो भन्न नमिल्ने कुरा सोध्नुहुन्छ नि तपाईँ। अघि त्यत्रो फकाएँ, कति यत्रो बाल्टीमा घुमाएँ कि भोक लाग्यो कि खाने
तपाईँले अघि होइन भन्नु न, अहिले कतिजना छन्?
अहिले त ओहो कति हुन्छ जिरो
अहिले कतिजना छन्? अहिले छैनन्, कोही नै छैनन्, खाली हो।
खालि एक्लै त्यही भएर अहिले तपाईँसँग हिँड्दा, नत्र अहिले कति फोन आउँथ्यो होला मलाई। ल हेर्नुहोस्, पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्। यही सदनमा उभिएर एकजना माननीयजीले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभयो, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
Wow, good saying.
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
राजसपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। अब हामी असुरक्षित हौँ कि भन्नु हो? बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
त्यो त हो।
राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ, जब जब जनताका मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोचिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको किन चिन्ता गर्नुहुन्छ?
मलाई उहाँ एकदमै बोलीचालीदेखि लिएर एकदमै स्मार्ट मान्छे हो नि त, अनि एकदमै स्मार्ट अनि एकदमै इन्टेलिजेन्ट मान्छे हो उहाँ होइन। तर एउटा कुराले अलिकति खस्केको भनेको त्यही हजुर सबैजनालाई थाहा नै छ होला, त्यो चितवनको वाला सहकारीवाला कुरा होइन। त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लागेको हो। नभए मान्छे त राम्रो, तर बोलेको अनुसार जसरी काम पनि गरिदिनु होला। भर्खर भर्खरै त आउनु भएको छ, अब धेरै कुराहरू एक्सपेक्ट गर्न पनि मिल्दैन। यत्रो वर्ष त केही गरेन, अब उहाँहरूले अब एक वर्षमै 5 महिनामै गर्नुहुन्छ भन्ने पनि छैन होइन। So hope for the best, हेर्दै जाउँ कस्तो हुन्छ हाम्रो कन्ट्री नेपाल।
सबैजना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
Many months later.
Nepal फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बायो एयर टिकट बन्द भएको छ र? कसैसँग
देख्नुभयो त राम्रो भन्दा भन्दै यस्तो आउँछ बिचमा, सरी यस्तो आउँछ बिचमा।
नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान तथा गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेका छौँ। आज तपाईँलाई
दुईजना साथीहरू कुरा गर्दै थिए। एकले सोध्यो, यार तैँले तेरी प्रेमिकालाई रक्सी खान छोड भनेर उसले भनिन्, छोडिदिस्। चुरोट पिउन छोड भनेर भनिन्, उनले छोडिदिस्। खैनी गुटखा खान छोड भनिन्, छोडिदिस्। जुवातास छोड भनिन्, छोडिदिस्। सारा नराम्रा बानी उनले भनिन् र छोडिदिस्। तर लास्टमा उनैलाई चाहिँ फेरि किन छोडिदिस्? जवाफमा अर्को साथीले भन्यो, यार म त यति असल र राम्रो मान्छे भइसकेपछि ऊभन्दा असल र राम्री पनि पाउँछु होला कि भनेर उसलाई नै छोडिदिएँ।
धनाढ्यभन्दा धनाढ्य
तर यो हो नि, जस्तो अब के अब इक्जाम्पल के भन्दाखेरि मान्छेहरू अब पार्टनरको इक्जाम्पल दिनु पर्दा चाहिँ केटा मान्छेसँग केही नहुँदाखेरि केटी मान्छेहरू या केटी मान्छे केटी मान्छेसँग के अरे केही नहुँदा केटा मान्छेहरूले हेरेको वाला कुरा, अनि लास्टमा अब सबै कुरा सक्सिड भइसकेपछि चाहिँ सक्सेस भइसकेपछि चाहिँ अनि छोडिदिन्छ नि। इक्जाम्पल what guys, पानी पऱ्यो बाहिर,
व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पर्यो भनेर मलाई फोन गर्छन्। एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ, एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ, म दिन्छु। ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ?
सरी।
किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्। अब के बनाउलान्? हेडलाइन पाइहाल्नु। उहाँले के भन्नु भने हामी उहाँ जानुहुन्न, तपाईँलाई त रवि लामिछाने गृह मन्त्रालय फेरि जानुहुन्न भन्ने हेडलाइन पायो भने त बल्ले बल्ले नाच्ने नि तपाईँ त। तपाईँले खोजा त्यही नै हो नि,
उहाँ डिपी अर्याल होइन अहिलेको हाम्रो सभामुख,
बल्ले बल्ले नाच्ने नि तपाईँ त। तपाईँले खोजा त्यही नै हो नि।
सिधै सभामुख है।
नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई।
यति धेरै पावर हुन्छ के अरे उसको सबै सिट जितेको पावर हेर, वाउ।
सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। र सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। त्यसका लागि तपाईँ हामीलाई मत दिएर पठाएका हो। सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा।
Thanks for watching, guys. WW in Parliament मैले के रियाक्ट गरिसकेको छु, हेर्न जानु होला मेरो प्रिभियस भिडियोमा। सो गाइज, मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ भन्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ हामी छुट्यौँ, हामीहरू भेट्नेछौँ अर्को रियाक्सन भिडियोमा। अनि गाइज, मैले एउटा कुरा साँच्चै के सोचिरहेको थिएँ भन्दा, अब म चाँडै नै भ्लग सुरु गर्दैछु। एउटा भ्लग त बनाइसकेँ कि, तर त्यो म्युजिक भिडियो त्यो सुटको बिहाइन्ड the सिनवाला बनाएको थिएँ। अनि अब त्यो म्युजिक भिडियो रिलिज हुने बित्तिकै चाहिँ म त्यो एडिट भएर पनि तयार भइसक्यो, किन भन्दा गीतहरू पनि छ नि त बिचबिचमा, अनि जुन चाहिँ हामीले पब्लिक गर्न मिल्दैन। अनि मेरो भ्लगलाई पनि अहिले जसरी माया गरिरहनु भएको छ, मेरो भ्लगलाई पनि माया गरिदिनुहुन्छ भन्ने आश राखेको छु। सो अहिलेको लागि चाहिँ बाई। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye guys.